योभन्दा अगाडि प्रदीपजीसँग भेटघाट भएको छ अथवा उहाँको सिनेमा हेर्नु भएको छ?
छैन, एकदमै मामा बाबाको एकदमै धेरै सपोर्ट छ मलाई।
तपाईँ त आइटीको मान्छे होइन, आइटीको विद्यार्थी, कलाकारितातिर किन इन्ट्रेस्ट लाग्यो फेरि?
हजुर, यो टिम चाहिँ मैले मुभीहरू हेर्दा पनि मन परेको टिम हो। त्यो एक्टको लागि त्यस्तो त खासै केही गरिनँ, तर जुन बेला म नेपालमा भ्याकेसनको लागि आएको थिएँ, एकचोटि चाहिँ एक्टिङ क्लास लिनलाई प्रयत्न गरेको थिएँ, ट्राई गरेको थिएँ। अनि त्यसपछि केही दिन लिएँ, अनि त्यसपछि धेरै कन्टिन्यू गर्न सकिनँ।
भनेपछि अहिले तपाईँ बाहिर बसेर पढ्दै हुनुहुन्छ?
हजुर,
कुन कुन कन्ट्री?
युएसमा।
युएसमा बसेर। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैजनालाई स्वागत छ इन्टरटेन नेपालमा। आज तपाईँहरूको माझमा एउटा एक्सक्लुसिभ खबर लिएर आइपुगेका छौँ। लामो समयदेखि चर्चामा रहिरहेको सिनेमा प्रेम गीत 3 को लागि नवनायिकामा अमेरिकामा बस्दै आएकी क्रिष्टिना गुरुङलाई निर्माण टिमले मुख्य अभिनेत्रीको रूपमा अनुमोदित गरेको छ। उनी चलचित्रको अडिसनको लागि अमेरिकाबाट नै नेपाल आएकी थिइन्। निर्माता तथा निर्देशक सन्तोष सेनले यो सिनेमाको लागि क्रिष्टिना योग्य भएर छनौट गरेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, थुप्रै सङ्घर्ष र चुनौतीहरू पार गर्दै अमेरिकाबाट नेपाल अडिसनको लागि आएकी क्रिस्टिनाको 2714बाट गीतको लागि चयन हुनुमा उनको प्रतिभा, सुन्दरता र आत्मविश्वासको बयान गर्दछ। हामीले उत्कृष्ट 25 को नामावली सार्वजनिक गरेपछि सबैले आफ्नो रोजाइ र चाहना अनुसार तेस्रो गीत यो बन्नुपर्छ भनी आफ्नो मत राख्नु भएको थियो। बजारमा विभिन्न नामहरू अगाडि आइरहेको थियो, तर हामीले भने सिनेमालाई सुहाउँदो पात्रको रूपमा केन्द्रित रह्यौँ। निर्देशक सेनले कथाको माग अनुसार क्रिस्टीलाई अनुबन्धित गराएको बताउँदै बाँकी 24 जना पनि निकै प्रतिभाशाली रहेको उल्लेख गरेका छन्। प्रेमको गीत बन्नका लागि 2700 भन्दा बढीले आवेदन भरेका थिए भने 25 जना छनौट गरेर अडिसन गरिएको थियो। चैत्र 28 गते रिलिज हुने प्रेम गीत 3लाई छेतेन गुरुङ र निर्माता सन्तोष सेनले मिलेर निर्देशन गर्दैछन्। छेतेन र मन्दीप गौतमले चलचित्रको कथा तयार पारेका छन्। चलचित्रमा प्रदीप खड्का, शिव श्रेष्ठ, मनिष राउत, सुनिल थापा, अनुभव रेग्मी लगायतका कलाकारहरू फाइनल भइसकेका छन् भनेदेखि क्रिष्टिना गुरुङ मुख्य अभिनेत्रीको रूपमा फाइनल भएकी छिन्। अब हेर्न बाँकी रहेको छ क्रिस्टिनाले यसअघिका सिरिजहरूमा जस्तै ती सिरिजका नायिकाहरूले पाएको प्रशंसा जस्तै प्रेम गीत 3बाट प्राप्त गर्न सक्छन् या सक्दैनन्, त्यो चुनौतीपूर्ण भूमिका उनले कस्तो निर्वाह गर्छिन्, यो कुरा हेर्न बाँकी नै रहेको छ। उनको सुन्दरता, उनको अडिसनको भिडियोहरू भनेदेखि धेरैले रुचाएका छन्, धेरैले मन पराएका छन्। सँगसँगै उनी छनौट भइसकेपछि उनको चर्चा यत्रतत्र सर्वत्र भएको छ। यता प्रेम गीत 3मा आफू फाइनल भएको खबर पाएपछि खुसी भएकी क्रिष्टिना गुरुङले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सबैलाई धन्यवाद दिँदै स्ट्याटस लेखेकी छिन्। उनी लेख्छिन्, सानैदेखि सिल्भर स्क्रिनमा कलाकार बन्छु भन्ने सपना थियो। पढाइको सिलसिलालाई अगाडि बढाउँदै आफ्नो सपनालाई अगाडि बढाउन केही सिक्ने मौका मिलेको थियो, तर राम्रो टिमसँग आबद्ध हुन र इन्डस्ट्रीमा छिर्न सजिलो थिएन। तर आशु सेन जस्तो एउटा उच्च बिन्दुमा पुगेर आफूलाई प्रमाणित गरिसकेको कम्पनीले हामी जस्तो लुकेर रहेको प्रतिभा प्रस्फुटन गर्न एउटा स्थान दिँदै आएको र त्यसमा आफ्नो कला देखाउन पाएकोमा मन मुटुबाट धेरै धन्यवाद दिन चाहन्छु। अनि मसँगै अडिसन दिनुहुने 24 जना साथीहरूलाई यो एउटा प्रतिस्पर्धा नसम्झी टिमले ममा त्यो पात्र देख्नुभयो भनेर सम्झिदिनुहोला। विशेष हजुरहरूको सपोर्ट पाए भने अझै मलाई हौसला मिल्नेछ। अनि मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई जसले मलाई सेयर गरेर साथ दिनुभयो, सधैँ यसरी माया गरिदिनुहोला। हामीले उनीसँग केही समय अगाडि क्रिस्टिनासँग कुराकानी गरेका थियौँ। यो भिडियो तपाईँहरूको लागि। हामीसँग अगाडि हुनुहुन्छ क्रिष्टिना गुरुङ खड्का, होइन? क्रिष्टिना असाध्यै राम्री मान्छे पनि हुनुहुन्छ र सँगसँगै म्युजिक भिडियो पनि गरिसक्नु भएको छ। तर म्युजिक भिडियो गरिसक्नु भएर पनि प्रेम गीतको 3 को लागि गीतको लागि अडिसन दिनको लागि आउनुभएको छ। के छ क्रिष्टिना,
हजुर नमस्कार, सबै ठिकै छ।
नर्भस भइरहेछ
त्यस्तो विधि होइन, अलिअलि।
अलिअलि हो?
हजुर,
ओके, क्रिस्टिनाले अब यो सूचना चाहिँ कसरी, इन्फर्मेसन चाहिँ कसरी पाउनुभयो?
मैले फेसबुकको मार्फत थाहा पाएँ, धेरै मेरो पेजमा आइरहेको थियो प्रेम गीत 3 को लागि भनेर, अनि मेरो दिदीबहिनीहरूले पनि देखिरहनु भएको रहेछ, अनि उहाँहरूले सजेस्ट गर्नुभयो।
तपाईँ त आइटीको मान्छे होइन, आइटीको विद्यार्थी, कलाकारितातिर किन इन्ट्रेस्ट लाग्यो फेरि?
हजुर, इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि थियो, नभएको होइन, तर Then मैले यसमा भन्दा पनि आइटीतिर फोकस गर्ने डिसिजन लिएको थिएँ। अनि फेरि अहिले चाहिँ अलिकति अपर्च्युनिटीहरू धेरै देखेँ अनि अफर्सहरू पनि धेरै आउनु थाल्यो, अनि त्यही भएर why not give it a try भनेर जस्तो हो।
मामा बाबाले चाहिँ पर्मिसन दिनुभएको छ कि छैन कि लुकेर सुटुक्क आउनुभएको?
एकदमै मामा बाबाको एकदमै धेरै सपोर्ट छ मलाई।
आज म ल आज अडिसनमा जाँदैछु भन्दाखेरि के भन्नुभयो उहाँहरूले?
उहाँले बेस्ट अफ लक भन्नुभयो, आशीर्वाद दिनुभयो।
बिहान मन्दिर सन्दिर जानुभयो कि?
हजुर, उहाँहरू त बिहानभरि पूजा गरेर मेरो लागि।
ओके, भनेपछि प्रेम गीत 3 को लागि गीत बन्ने दौडमा धेरै कम्पिटिसनहरू रहेको छ होइन? आफूलाई अब्बल बनाउनुको लागि के के गर्दै हुनुहुन्छ आज? त्यस्तो जादु के छोड्ने कोसिस गर्दै हुनुहुन्छ?
मैले खासै त्यस्तो केही गर्न त पाइनँ, तर अलिअलि डान्स प्र्याक्टिसहरू, एक्टिङको अलिकति प्र्याक्टिस आफैले मात्र गरेँ। क्लासेसहरू चाहिँ राम्ररी लिन पाएको छैन। अब यो भए पनि नभए पनि क्लासेसहरू लिने उसमा चाहिँ छु म।
भनेपछि यो आज सिक्ने हिसाबले पनि आउनुभएको छ।
हजुर हजुर, सिक्ने पनि।
तपाईँले योभन्दा अगाडि एक्टिङ क्लासहरू लिनुभएको छ, प्लेहरू गर्नुभएको छ, ड्रामामा, थिएटरमा अथवा काहीँ कोही कसैसँग अफिसियली रूपमा एक्टको लागि नै कुनै गर्नुभएको छ?
एक्टको लागि त्यस्तो त खासै केही गरिनँ, तर जुन बेला म नेपालमा भ्याकेसनको लागि आएको थिएँ, एकचोटि चाहिँ एक्टिङ क्लास लिनलाई प्रयत्न गरेको थिएँ, ट्राई गरेको थिएँ। अनि त्यसपछि केही दिन लिएँ, अनि त्यसपछि धेरै कन्टिन्यू गर्न सकिनँ।
भनेपछि अहिले तपाईँ बाहिर बसेर पढ्दै हुनुहुन्छ?
हजुर,
कुन कुन कन्ट्रीमा?
युएसमा।
युएसमा बसेर पढिरहनु भएको। युएसमा पढिरहेको मान्छे त त्यहीँ सेटल भयो भने राम्रो हुन्थ्यो त।
होइन, मेरो फ्युचरको प्लान चाहिँ त्यहाँको लागि छैन, नेपालमै केही गर्छु भन्ने विचार छ। त्यही भएर चाहिँ म धेरै नेपाल नै धाइराखेको हुन्छु।
ओके, भनेपछि तपाईँ युएसलाई पनि सेक्रिफाई गरेर नेपालमा गीत बन्न पाए हुन्थ्यो भनेर त्यत्रो जुनुन बोकेर आउनु भएको छ है?
हजुर।
Okay, all the best. योभन्दा अगाडि प्रदीपजीसँग भेटघाट भएको छ अथवा उहाँको सिनेमा हेर्नु भएको छ?
छैन हजुर।
सिनेमा पनि हेर्नु भएको छैन?
सिनेमा चाहिँ उहाँको हेरेको छु, धेरै जस्तो हेरेको छु।
कुन कुन मुभी हेर्नु भएको छ उहाँको?
उहाँको प्रेम गीतको दुवै हेरेँ, अनि रोज भन्ने हेरेँ, त्यति नै हो हेरेको, अरू नाम याद आएन अहिले।
कस्तो लाग्छ उहाँमा चाहिँ तपाईँलाई?
उहाँ मलाई एकदमै राम्रो लाग्छ। हजुर
इन्डस्ट्रीमा अब प्रदीप सँगसँगै अरू नायकहरू छ, अनि यदि यही आज तपाईँ सेलेक्ट हुनु भएन भने, सेलेक्ट हुनुहोस्, हाम्रो शुभकामना छ, सबैभन्दा मुख्य कुरो चाहिँ भएन भनेदेखि अरू कुनै हिरोहरूसँग फेरि ट्राई गर्ने छ कि छैन, के छ?
हजुर हजुर हजुर। त्यस्तो कुनै हिरोहरू नै भनेर त छैन, तर ट्राई चाहिँ गर्छु होला। हजुर।
अहिले तपाईँ सर्ट लिस्टमा टप 25मा पुगेपछि अरू कतैबाट चाहिँ ल क्रिष्टिना भनेपछि यहाँ चाहिँ भन्ने कुरा त्यो हिसाबले कतै कतैबाट कुराहरू आएको छ
कुरा भन्नाले?
तपाईँलाई? अरू कसैले उहाँ पनि हेर्नको लागि अब जस्तै टप 25 निकालेपछि भनेपछि तपाईँलाई पनि तपाईँको पनि प्रोफाइलहरू हेर्नुभयो होला, अरू अरू मेकर्सहरूले पनि हेर्नुभयो होला, त्यसैले तपाईँलाई त्यसरी अफरहरू आएको छ कि तपाईँको यस्तो देखाएको थियो भनेर?
हजुर हजुर। अफर्सहरू चाहिँ मलाई यो टप 25मा पर्नुभन्दा अगाडिदेखि नै धेरै आइरहेको छ, तर I was trying to get involve in with good teams के, अनि त्यही भएर यो टिम चाहिँ मैले मुभीहरू हेर्दा पनि मन परेको टिम हो, त्यही भएर मैले पनि ट्राई गर्छु भनेर गरेको।
भनेपछि ढिला आओस् कडा आओस् भन्ने कुरामा छ तपाईँ।
हजुर हजुर
अल the best क्रिष्टिना, केही भन्न चाहनुहुन्छ?
हजुर, thank you. हजुर, आजको लागि म एकदमै एक्साइटेड छु, अनि अरू के भन्नु, त्यति नै हो। हजुर, thank you.
Okay, माया गर्दै गर्नु होला होइन?
हजुर, माया गर्दै गर्नु होला।
Okay, thank you so much.
हजुर, thank you.
योभन्दा अगाडि प्रदीपजीसँग भेटघाट भएको छ अथवा उहाँको सिनेमा हेर्नु भएको छ?
छैन हजुर, एकदमै मामा बाबाको एकदमै धेरै सपोर्ट छ मलाई।
तपाईँ त आइटीको मान्छे होइन, आइटीको विद्यार्थी, कलाकारितातिर किन इन्ट्रेस्ट लाग्यो फेरि?
हजुर। यो टिम चाहिँ मैले मुभीहरू हेर्दा पनि मन परेको टिम हो। त्यो एक्टको लागि त्यस्तो त खासै केही गरिनँ, तर जुन बेला म नेपालमा भ्याकेसनको लागि आएको थिएँ, एकचोटि चाहिँ एक्टिङ क्लास लिनलाई प्रयत्न गरेको थिएँ, ट्राई गरेको थिएँ, अनि त्यसपछि केही दिन लिएँ, अनि त्यसपछि धेरै कन्टिन्यू गर्न सकिनँ।
भनेपछि अहिले तपाईँ बाहिर बसेर पढ्दै हुनुहुन्छ?
हजुर,
कुन कुन कन्ट्रीमा?
युएसमा।